हेलो गुड मर्निङ सेवा सबैजनालाई। नयाँ दिनका साथमा नयाँ भिडियो लिएर आज पनि उपस्थित भइसकेको छु। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ भाइ टिकाको दिन हो। फाइनली धेरै दिनको कुदाइपछि आज चाहिँ भाइ टिका आयो। दिन पनि सुरुवात भइसकेको छ। अब आजको दिन चाहिँ रमाइलै हुन्छ सबैकै भन्ने आशा छ। हाम्रो पनि रमाइलै हुन्छ होला, रमाइलै गर्नुपर्छ। अब रमाइलो भए पनि नरमाइलो भए पनि भिडियो सुरु गरिसकेको छु, देख्ने नै हुनेछ तपाईँहरूले पनि। तपाईँहरूको पनि भिडियो आउँछ होला भन्ने आशा गरेको छु। दिन चाहिँ सुरु भइसक्यो। बिहान बिहान नै काम, दिन सुरु हुनु सँगसँगै काम पनि सुरु। यस्तो छ, अचार बनाउँदैछु। यता आमा टपरी सिलाउँदै हुनुहुन्छ भने म चाहिँ अचार बनाउनको लागि यहाँ टमाटरहरू काट्दैछु। आजको दिन चाहिँ सबैको एकदमै रमाइलो होस्, राम्रो होस् भन्दै एकैछिनपछि भेट। तरकारी पकाउँदैछु है म चाहिँ। साथीहरू हेर्नु होला, यहाँ कुखुराको मासु यहाँ दुई ठाउँमा पकाउँदैछु। अनि यस्तो छ है तिहारको रमझम त हाम्रोतिर त बिजोग रमाइलो छ। पकाउँदैछु, भित्र चाहिँ कुखुराको। यस्तो व्यस्ततामा बितिरहेछ नि आजको दिन। तरकारी भर्खर भर्खर पाक्दैछ हाम्रोमा त, 9 बजिसक्यो। कतिखेर अरू पनि तयारी गर्नुपर्ने, गाह्रो छ है मलाई, गाह्रो छ। यता सुँगुरको मासु पाक्दैछ, भित्र कुखुराको। एक्लै भएर यहाँ दिमाग खराब भइरहेको छ। अचारको लागि यता रेडी गरिसकेको छु मैले। यो छोप हो, यो पेस्ट बनाएको, यो जिरा, यो खुर्सानी, यो चाहिँ मटर, यहाँ छ काँक्रा र बन्दा, हिजो पोलेको रोटी यहाँ छ। यस्तो चलिरहेछ है हाम्रो चाहिँ तिहार। तो हतारमै जिन्दगी जान्छ हौ, चाडबाड त हतार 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 गर्दा गर्दै। अचार पनि मेरो रेडी भयो। अनि त्यसपछि तरकारी नि यहाँ एउटा अनि दुईटा, यो सुँगुरको मासु अनि एउटा कुखुराको सानोमा चाहिँ पाकिसक्यो, यो पनि पाक्न लाग्यो। अब चाहिँ मेरो कामहरू सकिन सकिन लागेको छ। अब कामहरू सकेपछि नुहाइ धुवाइ गर्ने कार्यक्रमहरू बाँकी नै छ। आउँदै हुनुहुन्छ अरे दाईहरू।
नुहाइ धुवाइ कार्यक्रम सकेर यहाँ म चाहिँ यो बनाउँदैछु कलास। स्मृति, ओ स्मृति, स्मृति, मलाई अब के गर्नु नि, हाम्रो त्यस्तै भयो त नि ढिलो। खै ठिकै क्या फोनको ढिलो नमान्ने।
अनि समाज छाता
अझ भाउजू चाहिँ मान्दा म खोइ अझै। ओ यहाँ आइज न हौ। बान्ने उयो निकाल त, बानौँ त्यसले उ गर्नुभन्दा पनि। फुस्का न त हौ।
नाइ मलाई चाहिँ बाखामा नि
यिनको
बाटेकै हुन
वाचिरा
कलर
बजार पुगेर आउँछु भन्दैछ दाजु। अनि गौँटा सौँटा छ मार्न, गौँटा सौँटा छ मार्न। ल एउटा रेडी भयो, अर्को पनि बनाउनु पर्छ अब।
दुईटा बनाएँ मैले।
दिमका बजी रिसाउँथ्यो गोनी।
1 बजे।
ए लु टिका सुरु भयो हाम्रो 2082 सालको।
तर यो त के बुठुको कि होइन को?
होइन, अर्कै हो।
बरु बुठुको बनाउनु भएको भए राम्रो हुन्थ्यो क्या सिधो।
बुठन अहिले हो साँच्ची आजबाट।
ले भयो, अब यो रातो लगाइदिने, यो रातो यहाँ टिक
टिक टिक एउटा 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 एक खल एक खल मजाले बिस्तार नआत्ती।
यसरी छाप्पै लगाइदिनु क्या, अनि लाग्छ।
ढुन्ठुमु त खाबर काटु मनावानी।
अनि यो पहेँलो
मैले पनि लगाइदिनु पर्छ नि।
दुवैजना बहिनीहरूलाई अनि फुल लगाइदिनु पर्छ। यसरी ट्याक्कै लगाइदिनु क्या स्मृति, हौ त्यसरी।
यसरी
लु
स्मृतिलाई ल अब फोटो नै नखिची भयो होइन,
पछि यो
ए अनि हातले लगाइदिनु रहेछ।
भिडियो नबनाऊ। ल अब स्मृतिलाई फुल लगाइदिनु,
स्मृति ए उसलाई सुरुमा
अँ दुईजनालाई।
स्मृतिलाई अनि बहिनीलाई
बसेर नि
अँ
बसेरै।
हुन्छ।
यो होला नि स्मृतिको।
अब स्मृतिलाई लगाइदिनु बहिनी, हो त्यसरी। अब कान्छी बहिनीलाई लगाइदिनु।
म लामो रहेछ त फुल चाहिँ।
उता आऊ। लु उठेर आऊ, दादालाई हौवा गर्नु तिमीहरू दुईजनाले अगाडि दादालाई।
स्मृति उठेर
म पनि
अँ बहिनीहरूको खुट्टामा ढोक्नुपर्छ, नमस्कार गर्नु परदेखि
ल, स्मृति उठेर खै एकछिन
नमस्कार परदेखि।
सोहोरी हौ त्यसरी।
दादाले यहाँ ढोक्नु, खुट्टामा ढोक्नु।
अँ खुट्टामा ढोक्नु।
खुट्टा ढोक्नु पर्दैन क्या, यसरी छुएर बिस्नु
अँ यता आइज
ल कान्छी
बिस्नु
ल कान्छी दादालाई उठेर हौवा गर्नु।
दादालाई हौवा गर्नु, बुइसरी गर्नु।
जिउ गर लु यो दादाको शिर उभ्याएर राखिदेऊ, यो होला।
होइन परदेखि बुइसरी।
नमस्कार पो गर्नु त
ए सर नमस्ते। क्या
तिमी खुट्टामा।
खोल्दा हुन्छ होइन?
बहिनीको खुट्टामा। लु
यस्तो गर्छ र त म डुलाउँदिनँ।
खै नमस्कार।
अँ
ल स्मृति राईले खानेकुरा यहाँ दिँदैछ। नमस्कार।
ए
त्यसरी त लगाइदिने हो त नि। रातो बाहेक अरू लगाइदिए। रातो पहेँलो लगाइदिनु। पहेँलो हरियो। ल नमस्कार।
नमस्कार।
लु हुन्छ। मजाले मिलाएर लगाइदिनु।
नमस्कार।
रातो होइन हरियो लगाइदिनु हुन्छ, रातो नलाइदिनु। लु एक अर्को लगाइदिनु अनि सक्यो अनि झिलझिले लगाइदियो। झिलझिले चिलाउँछ नलाइदिनु पर्यो।
काम थियो दाजु।
ल
खुट्टामा ढोक्नु, खुट्टामा ढोक्नु बहिनीलाई।
सुरु हुनु लागेको छ। यहाँ बिहान 5 बजी उठेदेखिको यता त्यता रेडी गर्दा गर्दा 2 बज्नु आँटिसक्यो हेरेर। यस्तो छ जिन्दगी, आउँदै आउँदैन त माइतीहरू, के गर्नु। लु बस बस बस। ल किम्बु यहाँ हेर फोनमा।
त्यो खिम्बुङ मोबाइल खोसिहाल्यो त।
कहाँ छ
खै म खोसाल्छु।
मेरोमा चलाउँदैछ हो।
स्मृति यो दुईटा पकेट त आउँदैन पकेट।
पस्नु पनि आउँदैन।
म ओखर के नरन्य मनालाई।
सबै
पोटा आउने पोटा
चाडुको पैसा टोटो हेर्न।
छैन नि पनि गगन नि
छिरिक्कै छैन।
पैसा को कसलाई चाहिन्छ, मसँग छ।
त्यतिखेर भयो।
आलु भयो क्या।
खिम्बुङ
पर यता भित्र छ, जाऊ न। मेरो झोलामाथि ब्याग लिएर ल्याइदेऊ न।
बाबाको तास खेल्ने पैसा
त्यहाँ माथि भित्र ब्याग छ क्या, मेरो सानो पर्स छ क्या, लिएर आऊ न। सुकेमा म टुपी होटा
दुइटै नि
अना चाहिँ मलाई
टोपी पाएन टोपी।
स्मृति कहाँ गयो?
ए
यहाँ झोलामा छैन। यहाँले पक्रिने मेरो पालो आइसक्यो।
यो चाहिँ अलिकति घरमा त तितो दिएन आमामा।
बाहिर लु सुप्रिम।
ठिकै छ ठिकै छ। पानी खाँदाखेरि यहाँ लगाइदिनु पर्छ।
लु।
घरमा त कम्ती तितो दिएन आमामामा।
नजानेको
भाग्यमानी बहिनी र सोनी, किम्बुङ र सोनीले
पैसा पैसा यहाँ फलिसक्यो यत्रो। लु झर्नु थाल्यो।
पछि पनि पछि पनि तितेपाती यस्तै गरेर हिँड्नु, पैसा झरेको झरेको हो केही गर्नु पर्दैन।
भान्जा त्यहाँ मेरो टोपी कहाँ छ?
खोइ हामीलाई यहाँ गर्दैछ कि होइन?
अघि सुनले दिएको के दिनु र त्यसमा
हालिसक्यो। राखेको।
गोजीमा राखेको।
यो चाहिँ के भएको?
कस्तो उयो किर्मी किर्मिरहेको
यो प्याज हाल्नु खोजेको
पछि कि 2 महिना पछि भनेर गएको।
सबैतिर लगाइदिनु हुने।
अनि यिनीहरूले चाहिँ निको झिकेको छैन स्टिल भनेर भन, सुभाष म यो गएको तिनजना।
स्टिल भनेको त त्यो रहेछ, पिन मात्रै थियो क्या यहाँ।
पिन हो, पिन हाल्छ क्या त्यो ठुलो,
त्यो पिन झिक्दिएको थियो।
अनि दिवा कान्छा मर्दाखेरि झिकेको होइन हामी गएर त उतै थिइस्।
अनि तैँले झर्ने भनेको होइन?
कतिखेर
आउने हो?
यहाँ त 1 घन्टा जति हुने रहेछ।
15 दिनमा, 15 दिन कि 22 दिन गगनलाई उतै छोडेको नि त त्यतिखेर।
बाउ उठेको छैन।
चिसो
तर एउटा गन निकाल्नु चाहिँ निस्किन्छ।
फोन राख्छ नानी एकछिन, टाउको दुख्यो मलाई।
लाउँछ होला कति बेला।
धेरै छ बन्डल झिकौँ कि यहाँ
काम छैन त।
यहाँ यो साट्नु नि मिल्छ, यो झिक्नु। कपाल त्यसको राम्रो छ क्या।
थोरै थोरै गरिदिन्छु।
आँखै देख्दिनँ।
लु म यस्तो के होइन।
लु अब न। आयो यसले त सुतेरै लगाइदिनु। लु
पहिलाको त छैन, त्यो ढोकेरै खेल्छ क्या।
फुल निकाल्नु।
यो हात खतरा
फुल त
ए भर्खर आइपुगेको? ए ल ल।
के तपाईँको त ठुलो छ क्या दाजु?
ठुलो छ नि।
यसले पत्ता लाग्यो।
ए तिमीहरूको मोबाइल एकछिन राख न यार।
राख न।
यसले पत्ता लाग्यो।
इमोट हान्नु क्या हामीले।
बाबुङ लामा सबैभन्दा
आम्मा कति ठुलो।
त्यो होइन, यो राख।
फालिदिन्छु है।
दुईजना। ए त्यो फेरि बत्तीमा होइन नि जरला। यहाँ एक छेउमा राख्नु।
टाढो न टाढो लु।
आपा ए यो यता।
तिम्रो गोजीमा बोको अहिले सक्नु।
तेल पोखिन्छ त्यहाँनिर।
उयो पो भइजान्छ त।
सुप्रिमलाई त टोपी मिल्ने पाएन खिम्बुङलाई।
नमस्कार।
मासतिर तान्नु, मासतिर हुन्छ त्यति।
बढी भयो फेरि मानेर छ है भाइ। अस्ति बढी नि फेरि। खोइ झिलझिले चाहिँ।
त्यो त औँलाले लगाइदिनु।
ल के भयो मेरो त बिहा भएको भयो।
टिकालाई छ बुट्टानु नि।
टिका खोइ?
ओ मान्दा ए
खाने खाने।
ए टल्टु खाइन्छ नि त अर्को
बाङ्गो हुँदैछ कि जस्तो देखिँदैछ।
3 बजी 3 बजी न ओ बाङ आए त पायो सारा न यसलाई 2 दिनको समय दिएको छु नि यहाँ।
छोड्दिनँ
होइन। मिटिङ बस्यो।
लु मेरो कान्छी बहिनीलाई।
साह्रो समस्या सेवामा।
आजभोलि त फुर्ती भएको छ।
अब चाहिँ चियामा
ओगरेका चर्टे मजाले मालियो नि।
पलाङ यो मलाई बोल्न नाना हो न। आदेमा।
बाजेलाई पहिला गर्छु।
अब साङलाई
दाजुहरूलाई बाउलाई।
मामा नास मेन apa siya mo ya?
सेवा ढोक कार्यक्रम हुँदैछ है हाम्रो चाहिँ, अन्तिम अन्तिममा आइपुगिसकेको छ, पहिलो चरण चाहिँ यस्तो हुँदैछ।
यो चाहिँ एकछिन राखौँ।
कोही आमा
खै म यता बाउलाई गर्छु।
लु फाइनली 2082 सालको सखा भएको छैन पहिलो चरण। आमै नि ढोकेको कोही त ढोकेको?
आमा ढोकेको डेमालाई चाहिँ देख्दैन, ढोकेको चाहिँ दुईचोटि ढेक्नु लाउँछ अहिले।
लु
ल हामी बुबु। ल
झ्याप्पै पारेर हैन रमझम छ है, रमझम।
ओटाङ त छुम्मा मान्टे सुटी बुढी हो।
खानपिन गरेर मासु दिएन कि दियो? अनि को छ र अब? खोइ बुहारी ल्याउँदैन अनि भ्याएको छुइनौँ हामीले। तिमी पनि खाऊ ल, बियर खाऊ ल चिसो। नक्कलीको माला खोइ। हजुर पहिलो चरण चाहिँ दाईहरू भाउजूहरूलाई चाहिँ लगाइदिइसकेँ मैले र खानपिन गरेर सकियो। मैले पनि लाएँ। तिहार चाहिँ रमाइलो भइरहेको छ। अब फेरि पनि अङ्कलहरू आउनु भएको छ, लगाइदिन्छु। अनि फेरि पनि अहिले फेरि पनि आउनुहुन्छ भाउजूहरू, फेरि पनि लगाइदिनुपर्छ। यतिखेर चाहिँ बिसाउँदैछु एकछिन, त्यही भएर एकछिन भिडियो बनाऊँ भनेर। यति बिजी भिडियो बनाउने मान्छे बनाइदिने मान्छे पनि नभएर यस्तो बिजोग भएको छ नि, त्यही पनि थोरै थोरै बनाएर खाएको छु।
कान्छी बुहारीलाई यहाँ कान्छा भाइको दोस्रो पल्ट कान्छा भाइको भाग समेत यसपालि चाहिँ पोहोरको साल चाहिँ दुईजना हुनुहुन्थ्यो हैन?
जरा मेनो अनपनङका लाटी साइली
अनुहार पनि जिल्लै छ होला गर्मीले। मैदानी बस्छ।
तपाईँको लेमा यो अब एकछिन लागेर लु हेर्नु पर्यो कि
के गर्नु चमेली राई पोहोरको साल सबैजना तिनजना भएको थियौँ, यसपालि हामी अगाडि आयौँ। मन चित्त नदेखाऊ।
काया बिसाएर फसे त म यहाँ
होइन क्या, म त अनि कुन्छ यहाँ चाहिँ छिटो म
2-3 बजीतिर आउन अनि अलग
अनि बिहान गोठाल गर्ने भन्दै थियो नि त रूपा नाना। अनि
1 2 3 मिस्त्री।
ल तिहारको हाम्रो चाहिँ यस्तो हुँदैछ सेवा ढोक कार्यक्रम अन्तिम अन्तिम आइपुगेको।
काम छ क्या लुक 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 समात्त पनि डाक लाग्छ, सक्न लाग्छ।
कानी परेन, कान्छी नानी चाहिँ थिएन त।
एउटा चक्का उठाउने
70 65 75 80।
त्यतिखेर जो हुँदैन यतिखेर 100 पनि पुग्न सकिन्छ मान्छे कसरी उठ्नु
अहिले त छैन होला त्यत्रो। अस्ति 83 थियो अस्ति नै त।
अस्ति 83 होइन, अस्ति म 69 केजी भएको थिएँ। ए यसपालि
आया आया ठ्याक्क केजी पोया रहेछ।
मोटायो क्या, सुगर लाग्यो जस्तो लाग्दैछ, चेक गर्नुपर्ने होला।
60 केजी। म त 60 पुगेछु।
म 15-20 दिनमा सट्टै घटेर क्या, 15-10-15 केजीले घटेँ म अस्ति 81।
म चाहिँ फेरि दालकुवा गरेपछि त
अघि नै खोले खुवाएको।
अब सम्राट हातुकी चमेटोको मोटो युङसो रहेछ, यो आहारा रहेछ मोना उयो पर्छ
हारा।
यो कि मुसा लुटो इनिसा मान छ योसँग त
छैन यिनको बानीमा आम्बोसले मान्दिन त्यसो होला।
ल सम्राट चाहिँ म थियो कि अनि मिन्युन रहेछ भाइ। आहा व्यवस्था नके गरेर पछि जम्मा मेन्दा रहेछ उफ्रे मुची किन जम्मा मेरा मुख खाना मात्रै कि। ओ यहाँ भन्छ टिका लाउनु झरेको अनलाइन देखिनु हुन त नि।
अब अङ्कलले पैसा राख्नु रहेछ।
त्यही त छ यहाँ। सन्चमा मुयामका आठो अभियानको फोन मेना खुल्ला गर्ने अनलाइन सेलमा त टडाङा बनेमा टपा गर्ने। ल ल सन्च त मुयाम होला नि।
ल ल
दोस्रो चरण पनि हाम्रो टिका लाउने चाहिँ सकियो। अब फोटोसोटो एक दुईवटा चाहिँ खिच्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो, त्यही भएर फोटो खिच्न जाँदैछौँ यता रोडतिर।
चप्पल कसको यो?
अर्काको चप्पल त्यसरी टेक्न नपाए। फोटो खिच्ने मान्छेहरू यता आउनु होला, को को हाजिर हुनु होला। त खिच्ने नखिच्ने?
ल
ल नम्बर 1 भन्नु न।
यस्तो पर्खिनु ल, अलिक चोर जस्तै देख्नु पर्यो क्या।
कुखुरा मात्रै लग्नु बाँकी, नभए चोरै।
फोटो खिचेको होइन क्या, यो रेकर्ड गरेको यार, कस्तो बेर भयो त।
देखिनु पर्यो नि त।
फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अर्काको माला यहाँ उधारो मागेर आफ्नो कहाँ फालेर। सबैभन्दा अन्तिम 9 बज्नु लागेको बेला यहाँ आइपुग्नु भएको छ। अन्तिम माइती दुईजना। आज यस 82 सालको हाम्रो दीपावली चाहिँ समाप्त भयो आज हाम्रो भाउजूको हातबाट, होइन मेरो हातबाट, भाउजूको गलाबाट।